Hello students, welcome back to Everest Online Academy. हामी चाहिँ एसई सिरिजमा चाहिँ अप्सनल म्याथमेटिक्स पढिरहेका थियौँ। सो स्टुडेन्ट्स, हामीले प्रिभियस भिडियोमा चाहिँ कम्पोजिट फङ्सनहरू भनेको के हो, त्यसको डेफिनेसन अनि फेरि के फर्मुलाहरू डिराइभ गरेका थियौँ। एन्ड आजको क्लासमा चाहिँ हामीले एउटा क्वेसन लिएर आएका छौँ। सो स्टुडेन्ट्स, हाम्रो यो क्वेसन के छ भन्दाखेरि if the function f is equals to function चाहिँ हामीलाई लाइक हाम्रो डिफ्रेन्ट टाइप्स अफ मेथडहरू हुन्छ हामीलाई फङ्सनलाई एक्सप्रेस गर्ने, कुनै अल्जेब्रिक हुनसक्छ या अर्डर्ड पेयरमा दिएको नि हुनसक्छ, एरो डायग्राममा नै दिएको हुन्छ। सो हामीलाई चाहिँ यहाँ अर्डर्ड पेयरमा चाहिँ हामीलाई सेट अफ अर्डर्ड पेयरमा चाहिँ हामीलाई फङ्सन दिएको छ। सो हामीलाई फङ्सन के दिएको छ भन्दाखेरि f is equals to 1, 2, f is equals to 1, 2, 3, 2 अनि 4, 3, 4 भन्ने एउटा f function दिएको छ। अनि हामीलाई एउटा g function नि दिएको छ। g function के छ त स्टुडेन्ट्स, 2, a, 4, c अनि 3, b भनेको छ। अनि हामीलाई के भनेको छ भन्दाखेरि then so the composite function GOF, हामीलाई GOF function निकाल भनेको छ। अनि यसलाई चाहिँ एरो डायग्राममा नि देखा भनेको छ। अनि फेरि यसको हामीलाई अर्डर्ड पेयरको नि फाइन्ड आउट गर भनेको छ। भनेपछि अब यसको चाहिँ हामी सल्युसनतिर लागौँ। सो स्टुडेन्ट, सल्युसन फर्स्ट चाहिँ हामीलाई गिभन फङ्सनहरू चाहिँ हामी लेखौँ। सो गिभनमा के हो त स्टुडेन्ट्स, हाम्रो एफ भन्ने चाहिँ के दिएको त हामीलाई 1, 2, 2, 3 अनि 3, 4। सिमिलरली हाम्रो जी भने चाहिँ के छ त स्टुडेन्ट्स, जी फङ्सन चाहिँ हाम्रो के दिएको छ त 2, a, 4, c and 3, b छ। अब स्टुडेन्ट्स, हामीले फाइन्ड आउट के गर्नुपर्ने त GOF, to find गर्नुपर्ने कुरा के हो GOF। अब हाम्रो GOF find out गर्नुपर्ने भनेपछि हामीले योभन्दा अघिल्लो क्लासमा नि भनेको थियो GOF हामीले कम्पोजिट फङ्सनलाई डिफाइन गरिरहेको छौँ भनेपछि यो जुन अगाडि लेखिने टर्म भनेको कुन हो त हाम्रो लास्टको आउटपुटवाला फङ्सन हो। कुन फङ्सन हो त आउटपुटवाला फङ्सन हो। अनि हाम्रो फर्स्टमा दिने भनेको चाहिँ इनपुटवाला फङ्सन हो लास्टमाको। सो अब हामीले GOF निकाल्नु छ भनेपछि हामीले अर्डर्ड पेयर चाहिँ हामीले फर्स्टमा चाहिँ हाम्रो डोमेन कुन फङ्सनको हुन्छ त एफ फङ्सनको। GOF निकालिरहेको छ भने हाम्रो डोमेन भने एफ फङ्सनको हुनु पर्यो। अनि रेन्ज भने चाहिँ कुन फङ्सनको हुन्छ त जी फङ्सनको हुन्छ। सो अब चाहिँ हामी GOF को चाहिँ अर्डर्ड पेयर निकालौँ, या हामीले पहिले एरो डायग्राममा लेखौँ। सो हामी यसलाई चाहिँ पहिले फर्स्ट अफ अल एरो डायग्राममा लेखौँ। Showing GOF in arrow diagram. So arrow डायग्राममा गर्दाखेरि हामीले के गर्नुपर्छ त हामीले तीनवटा सेट बनाउनुपर्छ, किनकि हाम्रो फङ्सन ए देखि बी, बी देखि सी अनि ए देखि बी हुन्छ अनि फेरि बी देखि सी हुन्छ नि त दोस्रो फङ्सन। सो यो अलि भएन, दुई दुई अनि तीन। सो हाम्रो फङ्सन फर्स्टमा के हो त 1 2 3 हो। यो भनेको के हुनु त, यो भनेको चाहिँ यसले चाहिँ डोमेन रिप्रेजेन्ट गर्छ, यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त स्टुडेन्ट्स, यसले चाहिँ हाम्रो रेन्ज रिप्रेजेन्ट गर्छ। सो 2 3 4 भयो। अब यसलाई एरो डायग्रामले देखाउनु छ भने यो चाहिँ यहाँ गएको छ, यो चाहिँ यहाँ गएको हो अनि यो चाहिँ हाम्रो यहाँ गएको हो। अब 2 देखि अब हामीले ए बी अनि सी। अब हाम्रो जी फङ्सनमा चाहिँ हाम्रो 2 कोसँग लिङ्क छ त एसँग, 3 कोसँग बीसँग, 4 चाहिँ सीसँग। सो अब यो भने चाहिँ हाम्रो कुन फङ्सन हो त स्टुडेन्ट्स, यो भने एफ फङ्सन हो। अनि यो भने चाहिँ कुन फङ्सन हो त, यो भने हाम्रो जी फङ्सन हो। अनि यो ओभरअल भने चाहिँ कुन फङ्सन हो त स्टुडेन्ट्स, जुन यो यहाँबाट यहाँ गएको छ, यो भनेको GOF हो। अब GOF लाई हामीले अर्डर्ड पेयरमा लेख्नु छ भनेपछि GOF is equals to ordered पेयरको सेटमा लेख्नु छ भनेपछि यो ए 1 चाहिँ कोसँग गएर जीमा लिङ्क भएको छ त, 1 चाहिँ हाम्रो एसँग लिङ्क भएको छ। अनि हाम्रो 2 चाहिँ केसँग लिङ्क भएको छ त, 2 भनेको बीसँग लिङ्क भएको छ। अनि हामीले 3 चाहिँ कोसँग लिङ्क छ त सीसँग लिङ्क भएको छ। हामीले यति लेख्यौँ भनेपछि हाम्रो चाहिँ 2 नम्बर चाहिँ कतै जाँदैन। सो स्टुडेन्ट्स, अब चाहिँ हामी एउटा नेक्स्ट क्वेसन ट्राई गरौँ।
सो स्टुडेन्ट्स, हाम्रो सेकेन्ड क्वेसन के छ भन्दाखेरि हामीलाई एउटा जी अफ एक्स भन्ने फङ्सन दिएको छ। G of x is equals to 2x minus 1 भन्ने हामीलाई फङ्सन दिएको छ। अनि हामीलाई एउटा अर्को फङ्सन नि दिएको छ, f of x is equals to 4x। अब हामीलाई के निकाल भनेको छ त? जिओएफ। सो स्टुडेन्ट्स, हामीलाई फङ्सन जी नि फङ्सन एफ नि दिएको छ, अनि हामीलाई के फाइन्ड आउट गर भनेको छ त? जिओएफ फाइन्ड आउट गर भनेको छ। सो यसको हामी सल्युसन हेरौँ। सो सल्युसन फर्स्ट हामी गिभन फङ्सन लेखौँ। गिभन हामीलाई गिभन के हो त students? G of x is equals to कति छ त? 2x minus 1। अनि f of x is equals to कति छ त स्टुडेन्ट्स? 4x छ। अब हामीले जिओएफ निकाल्नु पर्ने छ। अब हामीले जिओएफ निकाल्नु पर्ने छ भने हामीलाई यो कुरा त थाहा नि, we know that GOF of x लाई हामी कसरी लेख्न सकिन्छ त स्टुडेन्ट्स? जी को भित्र एफ अफ एक्स, यो भनेको नै जी अफ एक्स हो नि त। अब हामीले जी को भित्र एफ अफ एक्स राख्ने हो भनेपछि हाम्रो एफ अफ एक्स भनेको कति हो त? 4x हो नि त। हाम्रो जी भित्र के जाने भयो त? 4x हुने भयो। अब जी भनेको फङ्सन के हो त? 2x minus 1। अब 2x को ठाउँमा हामीले के पुट गर्नु पर्यो त? 4x put गर्नु पर्यो। सो 2 times 4x minus 1 भयो। सो यो भनेको कति हुन्छ त स्टुडेन्ट्स? 8x minus 1। So यो 8x minus 1 भनेको कुन फङ्सन हो त? जिओएफ फङ्सन हो। के फङ्सन हो त? GOF of x is equals to 8x minus 1। So यो कुरा चाहिँ हामीले बुझेको होला। सो स्टुडेन्ट्स, अब हामी यस्तै खाले एउटा अर्को क्वेसन नै सल्भ गरौँ। सो स्टुडेन्ट्स, हाम्रो यो क्वेसन कस्तो छ भन्दाखेरि हामीलाई एउटा एफ अफ एक्स भन्ने फङ्सन दिएको छ। F of x is equals to 2x plus 3 दिएको छ, अनि जी अफ एक्स भनेको 3x minus 1 दिएको छ। अब हामीलाई चाहिँ यहाँ के फाइन्ड आउट गरेर भनेको छ त? जिओएफ। सो अब यसलाई कसरी सल्भ गर्ने त? हामी यसको सल्युसनमा जाउँ। सो स्टुडेन्ट्स, सल्युसन गिभन, हामीलाई गिभन के हो त students? F of x is equals to के छ त? 2x plus 3, अनि g of x is equals to के छ त? 3x minus 1 छ। अब हाम्रो f of x is equals to 2x plus 3 अनि g of x is equals to 3x minus 1 छ भने चाहिँ अब हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा के हो त? एफओजी। सो अब एफओजी फाइन्ड आउट गर्दाखेरि हामीलाई थाहा त, we know that अब स्टुडेन्ट्स हामीले अघिको क्वेसनमा चाहिँ GOF of x is equals to के हुन्छ भनेको थियो त? जी को भित्र एफ अफ एक्स चाहिँ इनपुट हुन्छ भनेको थियो। भनेपछि अब चाहिँ हाम्रो एफओजी छ भनेपछि अब एफ फङ्सन एफ को लागि हाम्रो इनपुट के हुन्छ त? फङ्सन जिएक्स हुन्छ। सो अब हाम्रो फङ्सन जिएक्स भनेको चाहिँ के हो त? हाम्रो फङ्सन जिएक्स भनेको चाहिँ 3x minus 1 हो। अब 3x minus 1 भएपछि अब हामीले फङ्सन एफ अफ एक्समा चाहिँ 2x plus 3 थियो भने हामीले एक्सको ठाउँमा के पुट गर्नु पर्यो त? 3x minus 1 put गर्नु पर्यो। So 2 times 3x minus 1 plus 3 भयो। सो यो गर्दाखेरि हाम्रो के हुन पुग्यो त स्टुडेन्ट्स? यो भनेको चाहिँ 6x minus 2 plus 3 भनेको कति हुन्छ त? 6x plus 1 भयो। सो यो हाम्रो एफओजी अफ एक्स भन्ने फङ्सन भयो। सो स्टुडेन्ट्स, अब चाहिँ हामी एउटा अर्को डिफ्रेन्ट खाले क्वेसन चाहिँ हेरौँ। सो स्टुडेन्ट्स, यो क्वेसन चाहिँ हाम्रो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। यसमा के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ if of function f of x is equals to 3x plus b हुन्छ भनेको छ। अनि फेरि हाम्रो एफओएफ फङ्सन चाहिँ एफओएफ फङ्सनको एफ टू बराबर कति हुन्छ त? हाम्रो एफओएफ फङ्सनमा 2 इनपुट दियो भने चाहिँ हाम्रो आउटपुट चाहिँ 12 आउँछ भनेको छ। भनेपछि हाम्रो चाहिँ बीको भ्यालु फाइन्ड आउट गर्नु भनेको छ। सो स्टुडेन्ट, यो क्वेसनको हामी सल्युसन कसरी गर्ने त हेर्न जाउँ। सो सल्युसन गिभन, हामीलाई गिभन के छ त स्टुडेन्ट्स? हाम्रो एफ अफ एक्स, यो भने एफ अफ एक्स हो, यसलाई अलिकति डिनोट गर्ने मेथड मात्र फरक हो। सो यसमा चाहिँ हाम्रो कति छ? 3x plus be छ हाम्रो दिएको। एन्ड हामीलाई f of f two FOF, यसलाई FOF of 2 is equals to कति भनेको छ? 12 भनेको छ। भनेपछि हाम्रो b is equals to what भनेको छ। सो स्टुडेन्ट्स, हामीलाई यो कुरा त थाहा नि, we know that FOF of x भनेको कति हुन्छ त? We know that FOF of x is equals to हामी यसलाई कसरी लेख्न सकिन्छ त? एफ अनि एफ को भित्र के को इनपुट हुन्छ त? एफ अफ एक्स को इनपुट हुन्छ। सो अब एफ अफ एक्स को भित्र एफ अफ एक्स को नै इनपुट हुन्छ भनेपछि एफ अफ एक्स भनेको कति हो त स्टुडेन्ट्स? एफ अनि एफ अफ एक्स भनेको चाहिँ हाम्रो कति हो? 3x plus be. अब हाम्रो चाहिँ एफको ठाउँमा चाहिँ इनपुट भनेको कति हुन पुग्यो त? 3x plus be हुनु पऱ्यो। अब हाम्रो 3x plus be हुन्छ भने चाहिँ 3x plus बीको ठाउँमा हामीले एक्सको ठाउँमा के इनपुट राख्ने त? 3x plus b plus b हुन पुग्यो। सो यसलाई हामीले फर्दर सल्भ गर्दाखेरि हाम्रो कति हुन्छ त? 9x plus 3b plus b भनेपछि 4b भयो। सो हाम्रो एफओएफ या एफ अफ एफ भनेको कति भयो त? हाम्रो 9x plus be भयो। Since FOF of 2 is equals to कति छ त? 12 छ। सो स्टुडेन्ट्स, यो भनेको चाहिँ के हो भन्दाखेरि एफओएफ अफ 2 भनेको यो फङ्सन हो नि त, 9x plus 4b। So 9x plus 4b मा चाहिँ हामीले 2 इनपुट दियो भने चाहिँ 12 हुन्छ भनेको छ। भने चाहिँ अब यसलाई चाहिँ हामी फर्दर सिम्प्लिफाई गरौँ। यो भनेको कति हो त? 9 times 2 plus 4b is equals to 12 हो। यो भनेको चाहिँ कति हो? 9 इन्टु 2 भनेको 18 plus 4b is equals to 12 हो। सो स्टुडेन्ट्स, हाम्रो b को भ्यालु कति आयो त? 4b is equals to 12 minus 18। 12 minus 18 भनेको कति हो त स्टुडेन्ट्स? 12 माइनस 18 भनेको माइनस 6। सो हाम्रो b is equals to कति भयो त? माइनस 3 बाई 2। अब चाहिँ यो हाम्रो यो आन्सर आइसक्यो भने चाहिँ यसलाई चाहिँ हामीले बक्समा राखौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी एउटा अर्को क्वेसन सल्भ गर्नतिर लाग्यौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन कस्तो छ भन्दाखेरि यसमा चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन छ। यो कुरामा चाहिँ हजुरहरूले कम्पोजिट फङ्सनको धेरैवटा कन्सेप्टहरू चाहिँ क्लियर हुन्छ। सो स्टुडेन्ट्स, हामीलाई यहाँ f of x is equals to 3x minus 2 अनि FOG of x is equals to 6x minus 2। हामीलाई फेरि के फाइन्ड आउट गर भने त जिएक्स। सो स्टुडेन्ट्स, हामीले प्रिभियस क्वेसनहरूमा नि लाइक कम्पोजिट फङ्सनभित्र चाहिँ एउटा फङ्सनभित्र अर्को फङ्सनको रेन्ज चाहिँ इनपुटमा राखिरहेको हुन्छ। एन्ड यहाँ हाम्रो इनपुट भनेपछि हाम्रो इनपुट लिन त केही न केही भेरिएबलहरू त हुनु पऱ्यो नि हामीसँग। सो त्यो भेरिएबलहरूको काम चाहिँ यहाँ एक्सले गरिरहेको। सो हामीले एक्स छ भनेपछि हामीले यहाँ एक्स भनेको चाहिँ लाइक हामीले एक्सको ठाउँमा चाहिँ कतिखेर पुरै फङ्सनको रेन्ज राखिरह नि त, त्यही भएर एक्समा चाहिँ हामीले त्यो कन्फ्युज चाहिँ हुनु हुँदैन। हाम्रो एक्स भनेको चाहिँ फङ्सनको टर्ममा बुझ्ने भने चाहिँ इनपुट लिने भेरिएबल हो। सो स्टुडेन्ट्स, अब चाहिँ हामी यसको सल्युसनमा लागौँ। सल्युसन, अब हामीलाई यहाँ गिभन के छ त स्टुडेन्ट्स? गिभन, हाम्रो गिभनमा के हो त? F of x is equals to कति हो त स्टुडेन्ट्स? 3x minus 2 हो। अनि हाम्रो यहाँ एफ अफ एक्समा चाहिँ एक्स भनेको चाहिँ इनपुटको लिने भेरिएबल हो कि यो एक्स भनेको चाहिँ के हो त? Input taking variable, input taking variable। यो चाहिँ इनपुट लिने भेरिएबल हो कि स्टुडेन्ट्स, यो अरू केही नभएर एउटा भेरिएबल जस्तो एउटा कन्टेनर हो क्या। अब हाम्रो एफओजी भनेको के छ त? 6x minus 2 छ। अब हामीले फाइन्ड आउट गर्नुपर्ने के हो त? G of x is equals to what हो। सो अब हामीलाई थाहा भएको कुरा चाहिँ लेखौँ, we know that. अब स्टुडेन्ट्स, एफओजिएक्सलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ त? एफ फङ्सन एफको चाहिँ इनपुटमा के हुन्छ त? जी अफ एक्स हुन्छ। सो अब हाम्रो फङ्सन एफको भित्र चाहिँ जी इनपुट हुन्छ भनेपछि एफओजी भने हाम्रो कति कुन फङ्सन हो त? 6x minus 2। अब हाम्रो फङ्सन एफ अफ एक्स भनेको त 3x minus 2 हो भनेपछि हाम्रो इनपुट लिने कन्टेनर भनेको के हो त? एक्स हो। अनि अहिले हाम्रो इनपुटको ठाउँमा के छ त? जिएक्स छ भनेपछि अब हाम्रो 3 टाइम्स जिएक्स माइनस 2 भयो। अब 3 times gx minus 2 भयो भने चाहिँ माइनस 2ले चाहिँ माइनस 2 क्यान्सल भयो भनेपछि हाम्रो 3 g of x is equals to कति भयो त? 6x भयो। अब हाम्रो जी अफ एक्स मात्र कति हुन पुग्यो त? जी अफ एक्स भनेको 2x रहेछ। सो यो फङ्सन कस्तो खाले फङ्सन रहेछ त? हाम्रो गिभन इनपुटलाई चाहिँ 2 टाइम्स चाहिँ बढाउने इनपुट रहेछ। आउटपुट चाहिँ हाम्रो इनपुटभन्दा 2 टाइम्स 2x ले चाहिँ बढाउने रहेछ यो फङ्सनले। सो अब चाहिँ हामी एउटा अर्को फङ्सन, एउटा अर्को क्वेसन हेरौँ। सो स्टुडेन्ट्स, हाम्रो नेक्स्ट क्वेसन भनेको के छ भन्दाखेरि g of x is equals to 2x plus 2 दिएको छ, अनि फेरि FOG of x is equals to 8x plus 13 दिएको छ भनेपछि अब हामीलाई चाहिँ F of x find out गर्नु भनेको छ। सो यसमा चाहिँ हामी के गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ हामीलाई गिभन कुराहरू लेखौँ। सो गिभन हामीलाई के छ त students? G of x is equals to कति छ? 2x plus 2 छ। अनि FOG of x is equals to कति छ त? 8x plus 13। हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा के हो त? F of x is equals to what हो। अब हामीले f of x is equals to what find out गर्नुपर्ने हो भनेपछि हामीलाई थाहा भएको कुरा लेखौँ। We know that students, हाम्रो FOG of x is equals to हामीले यसलाई कसरी लेख्न सक्छौँ त? F of एफएक्सको भित्र जिएक्सलाई चाहिँ हामीले इनपुट दिएर लेख्न सक्यौँ। यो भनेको इनपुट दिनु एफओजीको मिनिङ के हो त? फङ्सन एफभित्र चाहिँ जिएक्सलाई चाहिँ इनपुटमा राख भने हो। अब हामीले यो कुरा बुझ्यौँ भनेपछि हामीले एफ अफ एफओजीलाई चाहिँ एफ अफ जिएक्स लेख्न सकिन्छ भनेपछि एफओजिएक्सको भ्यालु हाम्रो फङ्सन भनेको कुन हो त? 8 प्लस 13 हो। अब 8 प्लस 13 हो भनेपछि अब चाहिँ हामीले एफ अफ एक्सभित्र जिएक्स भनेको त कति हो त स्टुडेन्ट्स? 2x plus 2 input दिने हो। अब 2x plus 2 input दिँदाखेरि हाम्रो 8x plus 13 आयो। यो भने हाम्रो रिजल्ट हो। अब 2x plus 2 input दिने भनेपछि भित्र नि 2x plus 2 हुनु पऱ्यो नि, सर्टेन के त के त्यस्तो हुनु पऱ्यो नि। सो हामीले यसलाई चाहिँ 2x plus 2 को फर्ममा चाहिँ योलाई चाहिँ हामीले अलिकति मोडिफाई गर्नु पऱ्यो। सो यसलाई मोडिफाई गर्दाखेरि 8x plus 8 minus 8 plus 13 गऱ्यो भने हुँदैन र स्टुडेन्ट्स, योमा हामीले केही कुरा थप गर्दा गरेको छैन नि, 2x plus 2 भयो। अब f of 2x plus 2 भयो भने चाहिँ यो भनेको कति भयो त स्टुडेन्ट्स? हामीले यहाँ 4 कमन लिइदियो भने यहाँ के हुन्छ त? 2x plus 2 plus 5 भयो नि त। यो भनेको कुरा त त्यही हो, हामीले त यसलाई के फङ्सनलाई बिगारेको छैन नि त, यसलाई हामीले फर्दर एक्सपान्ड गर्दाखेरि त्यही हुन्छ। अब 2x plus 2 यहाँनिर छ, 2x plus 2 यहाँनिर छ भनेपछि अब हामी putting 2x plus 2 is equals to हामीले ए राख्यो भने हाम्रो एफ अफ ए भनेको के हुन्छ त स्टुडेन्ट्स? हाम्रो एफ अफ ए भनेको 4a plus 5 हुन त पुग्छ। अब एफ अफ ए भनेको 4a plus 5 छ भनेपछि then हामीले एलाई चाहिँ हामीले फेरि एक्सलाई रिप्लेस गऱ्यो भने हाम्रो के हुन्छ त? F of A is equals to कति हुन पुग्छ त? एफ अफ एक्स भने चाहिँ 4x plus 5 हुन पुग्छ। हामीले यहाँ म अगाडिबाट नि अगाडि नै भनिरहेको छु कि हाम्रो यहाँ एक्स भनेको एउटा सर्टेन भ्याल्यु नभएर एउटा इनपुट लिने कन्टेनर मात्र। सो हाम्रो कन्टेनरको हाम्रो कुनै पनि भ्यालु हुँदैन, त्यसले कन्टेनरले चाहिँ होल्ड गर्ने भनेको चाहिँ भ्यालुहरू होल्ड गर्ने, त्यसको बाई डिफल्ट आफ्नो कुनै भ्यालु हुँदैन। सो स्टुडेन्ट्स, I hope कि हजुरहरूले आज यो फङ्सन रिलेटेड डिफ्रेन्ट सर्ट क्वेसनहरू चाहिँ बुझ्नु भएको होला। सो स्टुडेन्ट्स, यस्तै खाले भिडियो हेर्न हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र आफ्नो एसईई प्रिपरेसन जर्नीमा हामीसँग जोडिनु होला। So students, see you in the next video. Have a nice day. Bye bye. Keep learning and keep practicing.